यो रातिको सिफ्ट हो कि दिउँसोकै हो? कति बजीसम्म काम गर्छ दिउँसोको सिफ्टले?
अब यो नसकिन्जेल भोलि बिहान पनि भन्न सक्छ।
दिउँसोको सिफ्टले भोलि रातभरि पनि गर्न सक्छ? आज कति त्यही समय मात्र हो कि यताको पनि?
यो पुरो हो।
त्यही गर्न थालेको माथिसम्म यो भोलिलाई
भ्यायो भने चाहिँ सक्छ।
ए सबै रातभरिमा भ्याउँछ यदि?
भ्याउँछ।
बिहानबाट त बल्ल त्यहाँसम्म पुगेको रहेछ।
त्यहाँ सकिएन बल्ल यहाँबाट धेरै गइसक्यो नि त, त्यहाँबाट उता तलैबाट हो नि त।
अँ उहाँबाट होइन।
भयो अनि यसको यो चाहिँ अनि यो सँगसँगै बनाएर दुईवटा भर्याङ पनि भयो।
अनि उताको चाहिँ किन त्यो ठुल्ठुलो उहरू भिआइपी भएर हो कि त्यसलाई अझै त्यो बिचबाट अझै पारीको?
बाँकी रहेछ। बल्ल त्यो रड हालेको छ, त्यो रड हालिसकेपछि बल्ल यो राइजरै हालेको छैन, राइजर हालेर अनि यो राइजर पछि हाल्ने, रड नहालेर डबल जाली बाँधेर अनि राइजर हाल्छ।
अँ ए त्यसलाई अझै बिचबाट डिभाइड गर्न बाँकी नै छ।
डिभाइड गर्नु बाँकी। किनभने त्यो वान ब्याक त्यही होला, उता वाइट गरिरहेको ठाउँमा छ, त्यही भएर नसुने होला। सेट छैन त्यहाँ।
युट्युब बनाएर हाल्दै त्यसपछि
राति 3-4 बजी।
त्यही त रातभरि, राति कहिलेकाहीँ देख्छु, राति 1-2 बजे नि 1-2 घन्टा लाइभ दिइरहेको देख्छु। हजुर के नाइट ड्युटी कि बिहानदेखि नै जोइन?
बिहानदेखि ढलान
अनि चाहिँ रातिसम्मै खटिने?
कटिङ।
बाफ्रे, ए ढलानमा मात्र होला नि त। अरू यो लेबरहरू पनि यहीँ बिहानदेखिको अहिलेसम्म ननस्टप छन्,
लेबरहरू चेन्ज भइरहन्छ।
यिनीहरूले बेला बेला रेस्ट गरिरहन्छ। यो भ्याउँछ आजसम्म यहीँसम्म?
आज बिहान हाल्नु
अनि त बिहान हुन्छ त यो भ्याउँदा त आज त।
आज बिहानदेखि हालेको त्यो छ
उहाँदेखि हाले
हालेर यो लाइन गरिसक्यो, अर्को त सकिहाल्छ नि।
उहाँ मेसिन भएसम्म सक्यो नि, सकिन्छ होइन? अब त सक्यो नि यसमा त, अब त स्क्रु हाल्ने मात्र त हो नि होइन, फिनिसिङ केही पनि गर्नु पर्दैन भन्नाले पछि यो अहिले यति फिनिसिङ गरेपछि सक्यो, अब त स्क्रु गर्ने, चेयरलाई फिट गर्ने सक्यो,
फिनिसिङ गरिरहेको पछि त केही यो साइड साइडको के के हुन्छ त्यो बनाइदिने, रेलिङ सेलिङ त्यति नै हो।
रेलिङ हाल्ने, यसलाई पेन गर्नु परेन, पर्यो र परेन,
पेन्ट एउटा कलर त लाउनु परिहाल्छ नि, कङ्क्रिट त्यत्तिकै त
प्राइमर लाउनु पर्यो।
प्राइमर त कलरै लाग्छ नि,
लाउँछ र कलर
कलर त लाउनु परिहाल्छ।
खै बाहिरतिर त यो माथि टेक्नेमा लगाउँदैन, उही साइडमा लगाए मात्रै हो।
यता साइडमा
यो तल चाहिँ के निस्किन्छ? रुम निस्किन्छ स्टाफहरूको?
प्लेयरको चेन्जिङ हुन्छ नि, प्लेयरको चेन्जिङ
चेन्जिङ यहाँ भयो भने त यहाँबाट निस्किने बाटो, तर यति टाढा हुँदैन होला कि त्यहाँबाट झर्ने गराउनु पर्यो, त्यो त पब्लिक हिँड्ने ठाउँ भइहाल्यो।
भिआइपी हो।
यो भिआइपी भयो यो यताको।
भिआइपी पछि अब
ए हजुर भर्खर नयाँ जोइन,
वर्ष भयो,
ए सुपरभाइजर कि इन्जिनियर?
स्टोर म्यानेजमेन्ट टिममै हो।
ए स्टोर हेर्ने। ल रातिमा चाहिँ यस्तो देखिन्छ है मैदान। यो अहिले मैदानभन्दा अलि माथिबाट हिँडिरहेको छु म, यो पश्चिमपट्टिको साइडमा।